नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जिल्ला गठनको प्रक्रियालाई कार्यरूपमा ल्याउन जति समय लाग्छ उति नै मूल मुद्दादेखि टाढा रहने क्रामापा उपाध्यक्ष जेबी राईको भनाई। प्रधानमन्त्री नरेन्द्र मोदीको अनुरोधमा मोर्चाले दिल्ली धरना अनि पदयात्रा गर्यो स्थगित। अनि देउराली संस्थाको आयोजनामा आजबाट अलैँची खोटमा श्रीमद् भगवत महापुराण आरम्भ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले हिज मालदाबाट कालेबुङ जिल्ला गठनको घोषणा गरे पश्चात यता पहाडका विभिन्न राजनैतिक दलका नेतृत्वहरूले विभिन्न प्रतिक्रिया व्यक्त गरेका छन्।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले हिज मालदाबाट कालेबुङ जिल्ला गठनको घोषणा गरेपछि यता पहाडका विभिन्न राजनैतिक दलका नेतृत्वहरूले आफ्नै प्रकारले जिल्ला कालेबुङको घोषणामाथि प्रतिक्रिया व्यक्त गरेका छन्। पहाडको मूल मुद्दा गोर्खाल्यान्डको मागलाई लिएर अघि बढिरहेको क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समितिका उपाध्यक्ष जेबी राईले कालेबुङ जिल्ला गठनमाथि विचार पोख्दै कालेबुङ जिल्लाको ढाँचा स्वरूप निर्माणमा सरकारले समय लाग्ने कुरा गरेकोले जिल्ला कस्तो प्रकारको हुने हो सो विषयमाथि शंका उत्पन्न भएको बताएका छन्।
जिल्ला घोषणाको सँगसँगै यो प्रक्रियालाई कार्यरूपमा ल्याउनु वर्ष दिन लाग्न सक्छ भन्ने कुरा पनि जाहेर गरेको हुँदा अहिले नै कालिम्पोङ जिल्ला गठन भइहालेपछि जम्मै सुख सुविधा व्यवस्था प्रावधानहरू कालिम्पोङमा कार्यरूपमा परिणत हुन्छ भनेर सोच्नु त्यसै पनि शङ्कापद कुरा थियो। सरकार आफैले पनि समय लाग्ने कुरा गरेपछि त्यो प्रतीक्षामा कालिम्पोङवासी या कालिम्पोङ जिल्लाको जनताले प्रतीक्षा साँच्नुपर्ने कुरा हामी देखिरहेका छौँ।
जसरी अलिपुरद्वार आजसम्म पनि जिल्लाको स्वरूपमा निर्माण हुन नसकिरहेको बताउँदै अलिपुरद्वार जुन प्रकारले जलपाइगढीबाट नै परिचालन भइरहेको कारण कालेबुङ पनि त्यस्तै हुन सक्ने उनले शंका प्रकट गरेका छन्। यसर्थ सरकारले चाँडोभन्दा चाँडो जिल्ला प्रक्रियाको कार्यप्रणाली सुरु गर्नुपर्ने माग गरेका छन्।
अलिपुरलाई जुन चाहिँ जलपाइगुडीबाट काटेर एउटा अलग्गै जिल्ला बनाए एउटा महकुमालाई, र अहिलेसम्म पनि बितेको 2 वर्षभित्र अलिपुर जिल्लाको अलग्गै कुनै व्यवसाय के अरे त्यो किसिमको प्रबन्ध, प्रशासनिक प्रबन्ध, फन्ड जुन प्रकारले अलग्गै जिल्लामा आउनुपर्ने यो प्रक्रियाहरू अहिलेसम्म हुन सकिरहेको छैन। जलपाइगुडी जिल्लाकै नाममा अलिपुर जिल्लाको कार्यक्रमहरू अहिलेसम्म चलिरहेछ। यो 2 वर्षको समय लाग्यो। सायद कालिम्पोङले पनि यस्तै केही समय धेरै प्रतीक्षा गर्नुपर्ने हो कि, यस्तो हो भने त्यो अलिकति दुःखको कुरा हुन्छ र यसलाई राज्य सरकारले चाँडोभन्दा चाँडो कालिम्पोङ जिल्ला घोषणाको साथमा कार्य रूपमा सम्पूर्ण व्यवस्थाहरू गरिदिनुपर्ने हाम्रो आकांक्षा छ, हाम्रो चाहना छ र हाम्रो माग छ।
यसरी नै जिल्ला गठनको कार्यप्रणाली सरकारले जति ढिलाइ गरे उति नै मूल मुद्दादेखि टाढा रहने उपाध्यक्ष जेबी राईले बताएका छन्।
अब यो प्रक्रिया जति लामो भएर जान्छ, मान्छेको प्रवृत्ति हो, हामी आशावादी भएरै बाँच्छौँ र जिल्ला बनिएपछि यो जिल्लाको प्रक्रियालाई कार्यरूपमा ल्याउन जति समय धेरै लाग्छ उति नै हामी हाम्रो मूल मागदेखि अलिकति टाढिएरै बसेका हुन्छौँ। किनभने आज जुन प्रकारले जनसमुदाय, जनसमूह जिल्लाको पछि दगुरिरहेको छ र यसबाट पाउने सुयोग सुविधाको पछि हामी प्रतीक्षित छौँ भनेदेखिलाई यसलाई कार्यान्वयन गर्न जाँदा एकको पछि अर्को गर्दै राज्य सरकारले ढिलाइ गर्दाखेरि हामी हाम्रो अलग राज्यको मागदेखि अलिक केही वर्षको निम्ति टाढिएर जान सक्छौँ। हामीलाई अलग राज्यको मागदेखि निकै वर्षसम्म टाढिएर जाने, किनभने कालिम्पोङ जम्मै नै यदि यसको पछाडि हामी लागि पर्यौँ र यसलाई चाहिँ कार्यरूपमा ल्याउन ढिलो भयो भने अलग राज्यको मागको निम्ति कालिम्पोङ महकुमा सायद हामी त्यति सक्रिय रूपमा अलग राज्यको मागमा अघि आइरहन सक्दैनौँ।
मिरिकलाई महकुमा बनाएको प्रसंगमाथि बोल्दै सरकारले पोस्टरको भरमा मिरिकलाई महकुमा घोषणा गर्नुमा कतै न कतै राजनैतिक षड्यन्त्र पनि हुन सक्ने उनले विचार व्यक्त गरेका छन्।
जस्तो हामीलाई शङ्का लाग्छ। अब मिरिकलाई महकुमा बनाइसकेपछि त्यसको पनि व्यवस्थापनमा यस्तै प्रकारले ढिलाइ हुँदै गयो भने अलग राज्यको मागको निम्ति दार्जिलिङ जिल्लाको जुन चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक लगाएर सम्पूर्ण जनता एक भएर आन्दोलन गरिरहेका थिए भने अब यो आन्दोलन गर्नुमा चाहिँ मिरिक र कालिम्पोङको जनतामा यो आफ्नो जिल्ला र महकुमाको मागहरूलाई लिएर प्राप्तिको निम्ति यो कामपट्टि लाग्दा सायद हामी त्यति नै जोस उमङ्गको साथमा र त्यतिकै एकात्म भएर यो आन्दोलनलाई अगाडि बढाउनमा सायद राज्य सरकारले केही राजनीति गरेको भन्ने हामीलाई लाग्दछ। मिरिकलाई पोस्टरको भरमा जनसभाको माध्यमबाटै मिरिकलाई पनि महकुमा बनाउनुपर्छ भन्ने मात्रै कुरा हुँदाहुँदै पनि मिरिकले महकुमा पायो र यसले गर्दाखेरि यो हाम्रो शङ्कालाई राज्य सरकारले हामीलाई दिएको उपलब्धि स्वागतयोग्य हुँदाहुँदै पनि यो भित्र चाहिँ जसरी हामी भन्छौँ मुग्धमार खुवाउनु, यो मुग्धमार खुवाउनु षड्यन्त्र राज्य सरकारको छ कि?
यसरी नै यता हिल तृणमूल छेवाङ भुटियाले कालेबुङ जिल्लाको घोषणा गरेकोमा मुख्यमन्त्रीलाई धन्यवाद दिँदै अब कालेबुङ जिल्लालाई भ्रष्टाचार मुक्त जिल्ला बनाउने पार्टीको सोच रहेको उनले बताएका छन्।
सुश्री ममता ब्यानर्जीलाई हाम्रो पहाडको टिएमसीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँले जुन कालेबुङलाई माया गरेर एउटा जिल्ला घोषणा गर्नुभयो, यसमा हामी धन्यवाद दिन चाहन्छौँ सुश्री ममता ब्यानर्जीलाई। र यस्तै प्रकारले कालेबुङवासीलाई पनि शुभकामना अनि बधाई दिन चाहन्छौँ हामी। यहाँ कुरा के छ, जुन जिल्ला घोषणा गर्यो हाम्रो टिएमसी सरकारले, यो जिल्लालाई हामी राम्रोभन्दा राम्रो चलाउने एउटा सेल प्रबन्ध गर्ने हाम्रो एउटा सोच बनाएको छौँ। हामी भ्रष्टाचार मुक्त राख्ने यो जिल्लालाई, जति पनि यो भ्रष्टाचारहरू भयो अहिलेसम्म यस्तो हुनु नदिने हाम्रो टिएमसी पार्टीको एउटा सोच हामीले बनाएको छौँ। यहाँनिर एउटा नोटिफिकेसनको कुरा गर्यो गोर्खा जनमुक्ति मोर्चाले। आज एउटा नेपाली दैनिक पत्रिकामा हामीले पढ्ने मौका पायौँ। यो गोर्खा जनमुक्ति मोर्चाको कमजोरी हो, नोटिफिकेसनको लागि गोर्खा जनमुक्ति मोर्चाले सोच्नु पर्दैन। यो विषयमा जनमुक्ति मोर्चाले भन्दा हामीले 10 गुणा बेसी हामीले सोचेका छौँ के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर, र उहाँले यो चिजहरू नसोचेकै बेस्ट होला जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो गोर्खा जनमुक्ति मोर्चा माइनस भयो, क्लास भयो जस्तो लाग्छ हामीलाई। गोर्खा जनमुक्ति मोर्चासँग मुद्दा छैन।
यसरी नै जिल्लाको गठन प्रक्रियालाई सरकारको चुनावी मुद्दा भन्नु राजनीतिक दूरदर्शिता नरहेको बताउँदै तृणमूल सरकारलाई जे मागे त्यही दिन तयार रहेको हिल तृणमूल युवा अध्यक्ष भूपेन्द्र लेप्चाले बताएका छन्।
टिएमसी पार्टीलाई जुन एलिगेसन लाउँदैछ उहाँहरूको दूरदर्शिता भिजन नभएको कारणले यो कुरो भनिरहेको छ। यहाँ एउटा जुन चाहिँ यो टिएमसी सरकारले जुन चाहिँ कुरा आज देख्यो, पहाडमा यो असुविधा हुँदैछ। किन भन्दा जति पनि जे पनि असुविधा भएको छ, पहाडवासीले जे पनि डिमान्ड गरेको छ, आज ममता ब्यानर्जीको नेतृत्वमा टिएमसी सरकारले चाहिँ जे पनि दिएको छ। अहिलेसम्म मागेको डिमान्ड केही पनि दिएको छैन भन्नु चाहिँ मिल्दैन।
Now Kalimpong district demand committee अब एउटा राजनैतिक पार्टीमा कन्भर्ट हुँदैछ। अब यो राजनैतिक पार्टीमा कन्भर्ट भएपछि पनि तपाईँहरूको सपोर्ट नै रहन्छ उनीहरूलाई?
यो त समयको माग हो नि, यो समयको माग हो नि।
त्यो त हामी समयले भन्नुहोस्।
पहिला यो डिस्ट्रिक्ट कमिटी कुनै पार्टीमा परिवर्तन भएछ भने हामी त्यति बेला त्यो विषयमा हामी बात गर्छौँ। यो त अहिले भइहालेको छैन नि, यो त भएको छैन नि।
प्रधानमन्त्री नरेन्द्र मोदीको अनुरोधपछि गोर्खा जनमुक्ति मोर्चाले दिल्ली धरना अनि गोर्खाल्यान्ड जागरण पदयात्रा स्थगित गरेको छ।
एकातिर गोर्खाल्यान्डको निम्ति थप सहयोग जुटाउन मोर्चा अध्यक्ष विमल गुरुङले 2 अक्टोबरबाट गाउँ गाउँ पसी गोर्खाल्यान्ड जागरण पदयात्रा गरिरहेका थिए भने हाल पदयात्रालाई केही दिनको निम्ति स्थगित गरी केन्द्र सरकारलाई गोर्खाल्यान्डको औचित्य बुझाउने उद्देश्यले मोर्चा टोलीले दिल्ली जन्तर मन्तरमा धरना प्रदर्शन गरिरहेको छ। पदयात्राबारे केन्द्र सरकार पोजिटिभ रहेको बताउने अध्यक्ष गुरुङले यसबाजी पनि बीजेपीमाथि पूर्ण भरोसा गरेका छन्।
यसै क्रममा गत बिहिबार मोर्चा अध्यक्ष विमल गुरुङले दार्जीलिङ लोकसभा क्षेत्रका सांसद एसएस अहलुवालियाको सौजन्यमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरेका थिए। भेटमा प्रधानमन्त्री नरेन्द्र मोदीले गोर्खाहरूको मागलाई सहानुभूतिपूर्ण एवं गम्भीर रूपले हेरिने भएको बताउँदै हाल मोर्चाले चलाइरहेको धरना प्रदर्शन अनि पदयात्रा स्थगित गर्ने मोर्चा टोलीलाई अनुरोध गरेका थिए। सो अनुरोध अनुरूप मोर्चाले धरना अनि पदयात्रा स्थगित गर्ने निधो गरेको हो। प्रधानमन्त्रीसँग भएको बैठकमा गोर्खाल्यान्डको मुद्दालाई सहानुभूतिपूर्ण हेरिने भएको नरेन्द्र मोदीले दिएको आश्वासनमा गोर्खा जनमुक्ति मोर्चा आशावादी रहेको अध्यक्ष गुरुङको बयान छ। यससँगै उक्त बैठकमा प्रधानमन्त्री समक्ष मोर्चा टोलीले गोर्खाल्यान्ड राज्य गठनको वैधता जाँच गर्न चाँडै कमिटी गठन गरिदिने पनि अनुरोध गरेको थियो।
सम्पूर्ण अनुसूचित जातिको निम्ति एउटै विकास परिषद गठन गरिनुपर्ने माग गर्दै आइरहेको भारतीय गोर्खा अनुसूचित जाति युवा संगठनले आज कालेबुङमा उक्त विषय पोस्टरिङ गरेको छ।
सम्पूर्ण अनुसूचित जाति कामी, दमाई अनि सार्कीको निम्ति एउटा विकास परिषद गठन गरिनुपर्ने माग गर्दै आइरहेको भारतीय गोर्खा अनुसूचित जाति युवा संगठन केन्द्रीय समितिले उक्त माग विषय लिएर आज कालेबुङ सहरमा पोस्टरिङ गरेको छ। पोस्टरमा अनुसूचित जाति एक हौं, सबैको निम्ति एउटै विकास परिषद गठन गरिनुपर्ने, साथै अनुसूचित जातिलाई 100% आरक्षण हुनुपर्ने आदि विषय उल्लेख गरिएको छ। कार्यक्रमबारे समितिका प्रतिनिधि गंगासागर पञ्चकोटीले प्रकाश पारेका छन्।
र यो हाम्रो एउटा आन्दोलन हो। यो हुनसक्छ लामो जान्छ, तर यो हामी पक्का नै हामी एक दिन चाहिँ यो समस्या, यो व्यवस्थालाई हामी भित्राएर छाड्नेछौँ। र आगामी जुन राजनीतिक परिवर्तन आइरहेको छ है, राजनीतिक स्थितिको जुन परिवर्तन आइरहेको छ, त्यसमा पनि हाम्रो अलिकति हामी असुरक्षित यो महसुस गरिरहेको छौँ। त्यसले गर्दा हामी डेभलपमेन्ट काउन्सिल बोर्ड होइन, डेभलपमेन्ट काउन्सिल चाहिँ हुनु आवश्यक छ, ताकि त्यो संवैधानिक व्यवस्था होस् र जीवनभरि जुनै पनि सरकार आउँदा पनि कुनै पनि त्यसलाई चाहिँ राजनीतिक प्रकोपले नछुओस्।
दीक्षा फिल्म्सको प्रस्तुतिमा नेपाली चलचित्र दार्जिलिङ मेलको भोलि कालेबुङ टाउन हलमा प्रिमियर सो सम्पन्न हुने भएको छ भने उक्त चलचित्र सबैले हेरिदिने कलाकारहरूले आह्वान गरेका छन्।
प्रथमचोटि एउटा नाटकका हस्तीहरू, भानुपाला एउटा ब्लकबस्टर छ, सुनको औँठी एउटा ब्लकबस्टर छ होइन नाटक क्षेत्रमा। यो दुईटाका कलाकारहरू भानुपालाबाट हाम्रा ललित गोले र महेन्द्र बागदास, सुनको औँठीबाट हाम्रो देवराज शेर्पा र अभिनय गरेको एउटा यो प्रथमचोटि एउटा यो फिल्म छ। र यो फिल्म आफै एउटा यस्तो चिज भएको छ कि एउटा नाटकका यस्ता हस्तीहरूलाई लिएर एउटा फिल्म बनिएको छ र यसले गर्दाखेरि भोलि सबै दर्शकहरूलाई आइदिने हामी अनुरोध गर्न चाहन्छौँ।
देउराली संस्थाको आयोजनामा आजबाट अलैँची खोपमा 7 दिवसीय श्रीमद् भागवत महापुराण आरम्भ भएको छ।
देउराली संस्थाको आयोजनामा आजबाट यहाँको अलैँची खोपमा 7 दिवसीय श्रीमद् भगवत महापुराण आरम्भ भएको छ। विशेष क्षेत्रलाई प्राकृतिक प्रकोपबाट बचाउन अनि गाउँमा शान्ति एवं सद्भावना कायम राख्न संस्थाले उक्त पुराणको आयोजन गरेको हो। आज आयोजक समितिले सहरमा कलश यात्रा निकाली उक्त पुराणको श्री गणेश गरेको थियो। पुराण स्थल अलैँची खोपबाट सुरु भएको उक्त कलश यात्राले डम्बर चोक, ऋषि रोड, 10 माइल, सिके चोक हुँदै सहर परिक्रमा गरेपछि पुराण स्थलमा पुगी पूजापाठ सुरु गरिएको थियो। विशेष कलश यात्रामा भक्तजनहरूले टाउकोमा कलश अनि धार्मिक पुस्तक बोकी भजन कीर्तन गाएका थिए। कलश यात्रामा क्षेत्रीय सभासद निमा तामाङ लगायत अन्य श्रद्धालुहरूको उपस्थिति रहेको थियो। धान्य पूर्णिमा एवं गीता जयन्तीको उपलक्ष्यमा सम्पन्न उक्त महापुराणमा आज प्रथम दिन व्यास मण्डप पूजन, आरती, पुष्पाञ्जली आदि सम्पन्न भएको थियो। उक्त महापुराणको मूल कथावाचक पण्डित दिवाकर अधिकारीले पुराणको औचित्यबारे प्रकाश पारेका छन्।
श्रीमद् भागवत महापुराणको वाचनले चाहिँ केवल हिन्दूको मात्र होइन, कुनै पनि भुलेको भड्केको आत्माहरू हैन। अब हामीले कतिले हाम्रो परदेशमा मृत्यु भयो होला, हामीले उहाँको शवलाई हामीले प्राप्त गर्न सक्यौन, उहाँलाई दाह संस्कारहरू गर्न सक्यौन यदि भने पनि यो चाहिँ त्यसलाई चाहिँ पूर्ण गरिदिन्छ र हामीलाई अवश्यमेव पनि सर्वधर्म परिवारका ती भुलेका भड्केका आत्माहरूको मुक्ति दिलाउनेवाला चाहिँ श्रीमद् भागवत महापुराण नै भनेर पद्म पुराणले पनि स्पष्टीकरण दिनुभएको छ। र यो कुनै जाति भेद धर्म भेद छैन, यो चाहिँ एउटा मंगल महायज्ञ भनिन्छ। यसलाई भनिन्छ तपाईको आशीर्वादात्मकम यज्ञ भनिन्छ। कुनै पनि हाम्रो जीवनमा, हाम्रो मानव चोलामा कुनै पनि अपूर्णलाई चाहिँ पूर्ण गर्नको निमित्त चाहिँ यो भागवतका यी 7 दिनका जुन संस्कृतका देववाणीहरूले चाहिँ हाम्रो त्यो सम्पूर्ण एउटा आशीर्वाद प्रदान गर्नुहुन्छ र हामीलाई पूर्ण गर्नुहुन्छ। हाम्रोमा कुनै पनि एउटा कमीलाई पूर्ण गर्ने महायज्ञ भनेर यसलाई सप्ताह महाज्ञान, यसलाई 18,000 मन्त्र भएको कारणले गर्दाखेरि यसलाई पूर्ण मन्त्र अथवा पूर्ण यज्ञ पनि भनिन्छ। एउटा मानवले कस्तो प्रकारले यो हामीले बस्नुपर्ने मानव धर्मको विषयमा विशेषता यसको वर्णन छ।
यसरी नै क्षेत्रमा पर्यावरण संरक्षण गर्न अनि प्राकृतिक प्रकोपबाट क्षेत्रलाई बचाउन उक्त महापुराणको आयोजन गरिएको आयोजक समितिका अध्यक्ष नरमाया छेत्रीले बताएकी छन्।
कतिवटा भल पहिरोले मान्छेहरूको बिचल्नी भइरहेको छ, कति बेघर भइरहेको छ, कति नानीहरू कहाँ पढ्नुमा नपाइरहेको छ, कति दुख बिमार हुँदा एउटा अशान्ति, एउटा समाज हाम्रो गाउँ सहरभरिमै अशान्ति हुँदा पनि हामीले पनि एउटा के सोच्यौँ भन्दा हामी पनि एउटा गाउँबाट सबै मिलेर सबैको सहयोगले र समाज मिलेर चाहिँ एउटा हामी एउटा सानो भगवत पुराण लगाउँ न भनेर उहाँ पण्डितसँग हामी एउटा समाज कमिटी बसेर सल्लाह गरेर चाहिँ आज एउटा पूजा लाउनु लागिरहेछौँ।
यसरी नै पुराणमा सम्पूर्ण भक्तजनहरू उपस्थित भई महापुराणलाई सफलता तुल्याइदिन भनी समितिका कोषाध्यक्ष इन्दु छेत्रीले अनुरोध गरेकी छन्।
हाम्रो सबैजना भक्तजनहरूलाई है, हाम्रो वरिपरि रहेका टाढा टाढा रहेकाहरूलाई पनि हामी यहाँ बोलाउनु है निमन्त्रण गर्दछौँ।
दार्जिलिङ तराई डुवर्स खेल उत्सवमा कालेबुङ कराते युनाइटेडका खेलाडीहरूले 4 गोल्ड, 4 सिल्भर अनि 7वटा ब्रोन्ज मेडल हत्याउन सफल बनेका छन्।
दार्जिलिङ पुलिसको आयोजनामा सम्पन्न भइरहेको हिमाल तराई डुवर्स खेल उत्सवमा कालेबुङ कराते युनाइटेड जीटीएका खेलाडीहरूले पनि भाग लिएका थिए भने प्रतियोगितामा खेलाडीहरूले 4वटा गोल्ड, 4वटा सिल्भर अनि 7वटा ब्रोन्ज मेडल हत्याउन सफल बनेका छन्। यसरी प्रतियोगितामा सफलता प्राप्त गरे पश्चात आज आफ्ना अनुभव खेलाडीहरूले साझा गरेका छन्।
फेरि हामीले जम्मा 4टा गोल्ड मेडल अनि 4टा सिल्भर अनि 7वटा ब्रोन्ज हासिल गर्न सक्यौँ। त्यसमध्येमा म एकजना पनि गोल्ड मेडलिस्ट भएर आएको छु, लिएर आएको छु।
मेरो नाम नामुक सुब्बा हो अनि म दार्जिलिङ कराटे च्याम्पियनसिपमा पार्टिसिपेट गरेको थिएँ अनि मैले त्यहाँनिर सिल्भर मेडल पाएँ अनि मैले त्यहाँनिर धेरै कुरोहरू पनि सिक्न पाएँ। अनि अब म अर्को नेक्स्ट टाइम पनि म फेरि पार्टिसिपेट गर्नेछु।
यसका साथै यसै महिनाको अन्तमा अल इन्डिया फेडरेशनको आयोजनामा सम्पन्न हुने भएको एक कार्यक्रममा पनि आफूहरूले भाग लिने भएको खेलाडीहरूले जनाएका छन्।
अब हामी यो महिनाको लास्टमा अल इन्डिया कराते च्याम्पियनसिप जुन चाहिँ एआइके फेडरेसनले अफिसियली नेसनल अर्गनाइज गर्नुभएको, 28 नेसनल अर्गनाइज गर्नुभएको छ, उहाँ पनि हामी गएर एकदम मेडल ल्याउने हामी त्यसको सुरसारमा छौँ।
कालेबुङ क्रिसमस स्पोर्ट्स एसोसिएसनको आयोजनामा होम्स ग्राउन्डमा सम्पन्न भइरहेको क्रिसमस कप फुटबल प्रतियोगिताको आज चूडान्त खेला सम्पन्न भएको छ।
कालेबुङ क्रिसमस स्पोर्ट्स एसोसिएसनको आयोजनामा गत 5 दिसम्बरबाट होम्स ग्राउन्डमा सम्पन्न भइरहेको दोस्रो क्रिसमस कपको आज चूडान्त खेला सम्पन्न भएको छ। आज सम्पन्न चूडान्त खेलामा मुख्य अतिथिका रूपमा पुणे एफसीका सक्रिय खेलाडी इजरायल गुरुङ उपस्थित रहेका थिए। यसरी नै कार्यक्रममा एसोसिएसनका प्रतिनिधिहरूको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत खेलाडी इजरायल गुरुङलाई एसोसिएसनका प्रतिनिधिहरूको बाहुलीबाट प्रशस्ति पत्र सहित सम्मान पनि जनाइएको थियो।